कुरोहरूको डर हुन्छ कि यो चाहिँ मैले फेसबुकमा कति देखिसकेको छु, सुत्ने ओछ्यानतिर चाहिँ साँप भएको है, यो देखिसकेको छु। मलाई चाहिँ एकदमै डर लाग्यो, अहिले यहाँ सफा गर्नु पऱ्यो भनेको त। यहाँ हेर्नुहोस् न, यो सेन्ट्रल टेबल मुनि चाहिँ साँप आएर पनि कहिले काजुली फेरेर गइसकेको छ, हेर्नु सक्नुहुन्छ। यस्तो लामो थिएछ कि यो साँप चाहिँ, हेर्नुहोस्। यो चाहिँ मेरो घरभित्रै यसरी हेर्नुहोस् काजुली फेरेर गइरहेको छ। त्यसै कारण यो बर्खा झरीमा चाहिँ यस्तो डर हुन्छ, साँप किरा फट्याङ्ग्राको सबै कुरोको डर हुन्छ। त्यो भएर मलाई बर्खा झरी मन पनि पर्दैन हो। हेर्नु, नानीहरू भएको घरमा डर हुन्छ। मेरो झन् नानी भर्खरै आइरहेको छ हो। यहाँ हेर्नु सक्नुहुन्छ, आलालै काजुली फेरेर चाहिँ अहिले गएछ। तर साँप चाहिँ यही भित्रतिरै होला जस्तो लाग्यो। फेरेको सब अहिले हो यो, यो अहिले हो। ए म त झन् घरमा एक्लै बस्छु। खै यहाँ निकाल त सरोज काजुली, यसले काजुली खै यहाँ देखाउ त।
हेर कत्रो छ।
उयो हेर्नु सक्नुहुन्छ यहाँ, काजुली यो चाहिँ। लु बाहिर निकाल त। ए यहाँ हेर्नुहोस् न, लामो बनाउ त। बुइ खुम्चेको छ अझै पनि होइन। यहाँ हेर्नु सक्नुहुन्छ, यो चाहिँ हाम्रो घरभित्रै यस्तो लामो काजुली फेरेर गएको छ। त्यसै कारण बर्खा झरी चाहिँ एकदमै याद गर्नुहोस् है, होसियारसँग बस्नुहोस्। नानीहरू भएको, दुध खाने नानीहरू भएकोमा झन् एकदमै डर हुन्छ भन्छ हो।